निकै नै पीडामा हुनुहुन्छ एकजना श्रीमान, निकै नै पीडामा हुनुहुन्छ एकजना सानी छोरी। हेर्नुहोस् त, छोरीलाई छोडेर आमा बेपत्ता हुनुभएको छ, श्रीमानलाई छोडेर श्रीमती बेपत्ता हुनुभएको छ। यो पीडा आज हामी बर्दिया जिल्लाबाट देखाउँदैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। खोजीको भिडियो हो। उहाँको श्रीमती र नानीको आमा खोजी गर्नको लागि सबैले मद्दत गरिदिनु होला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अङ्कित उप्रेती। दर्शकबिन म यतिखेर बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 1 मा आएको छु र यहाँबाट आजको यो भिडियो प्रस्तुत गर्दैछु। धेरैभन्दा धेरै यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। यो भन्दै मैले कुराकानी सुरुवात गरेँ। तपाईँको नाम?
सीताराम थारू।
मधुबन नगरपालिका वडा नम्बर 1 होइन?
हजुर।
पुरा ठेगाना भन्नुहोस् त।
मधुबन नगरपालिका 1 सूर्यपटुवा अनि पठरौजी गाउँ।
के नाम हो हजुरको?
सीताराम थारू।
सीताराम थारू।
हजुर।
नानीको नाम के हो? नानु नाम के हो?
बताइदेऊ नाम। बतावाली नाम। नाम बताऊ न अब।
के नाम हो ल भन्नु त?
इशिता थारू।
इशिता थारू। कति वर्ष भयो नानु?
हजुर। अहिले यो 4 वर्ष पुग्यो पुग्नाले।
तपाईँ कति वर्षको हुनुभयो?
म 28 करस।
जो तपाईँको श्रीमती अहिले चाहिँ बेपत्ता हुनुहुन्छ, भाग्नुभयो होइन, पहिलो गएको भनौँ न होइन, कति वर्ष उहाँ?
हजुर। हजुर। उहाँ 23 अहिले।
23 वर्ष।
हजुर।
के नाम हो उहाँको?
निशा बोहरा थारू।
कति भयो चाहिँ बेपत्ता भएको?
अहिले चाहिँ लगभग 35-36 दिन भन्नापछि वैशाख 3 गते, ए 2081 वैशाख 3 गते।
वैशाख 3 गते भनेपछि लगभग एक महिनाभन्दा पनि धेरै भयो नि त।
हजुर।
कहाँ कहाँ खोजी गर्नुभयो तपाईँले?
मैले चाहिँ खोजी गरेको त धेरै भयो। अनि म चाहिँ त्यहाँ जिल्ला प्रहरी कार्यालयमा पनि गएँ, आफ्नो यहाँ ढोडरी प्रहरी कार्यालयमा पनि उजुर गरेँ। अनि त्यसपछि मैले गेरुवा गाउँपालिकाको शान्ति बजारमा पनि प्रहरी केस गरेको हो।
छोडिदिनु नानी।
अनि मैले त्यसपछि प्रहरीबाट केही नभएपछि, प्रहरीद्वारा नभएपछि मैले चाहिँ माइती नेपालबाट गएको थिएँ। माइती नेपालले बाट लिएर उहाँको कर्मचारीहरूलाई लिएर मैले त्यहाँ केटोको घरसम्म पनि गएको हो। अनि माइती नेपालले चाहिँ केही दबाब दिएको छ। अनि उहाँको केटाको घरको व्यक्ति चाहिँ नि भाइ बुहारी आमा बुवाहरू चाहिँ नि हामी केही गरी पनि जसरी पनि हामी घर फर्काउँछौँ, उनीहरूलाई बोलाउँछौँ भनेर भनेका छन् र केही समयहरू मागेको छन्। तर समयभन्दा पनि अहिले बेसी भइसक्यो।
तपाईँहरूको बिहे भएको कति भएको?
बिहे भएको लमसम अहिले 7 वर्ष पुग्यो।
7 वर्ष।
हजुर।
एउटा छोरी मात्रै।
पहिला चाहिँ एउटा छोरा पनि जन्म भएको हो। छोरा चाहिँ केही कारणवशले त्यो चाहिँ बितेको हो। त्यसपछि हामी केही वर्ष ग्याप गरेर हामी चाहिँ छोरी जन्माएको।
भागेको अथवा हराएको अथवा सम्पर्कविहीन कुन हिसाबले भएको अहिले के भन्नुहुन्छ तपाईँले? श्रीमती भागेको भन्नुहुन्छ?
भागेकै हो।
थाहा छ तपाईँलाई कोसँग भागेको भनेर?
जितबहादुर थारू।
कहाँको मान्छे?
त्यो जनकनगर, गेरुवा गाउँपालिका 1 जनकनगरको।
गेरुवा भनेपछि राजापुर नगरपालिका।
हजुर हजुर। होइन, गेरुवा गाउँपालिका अर्कै छ र नगरपालिका भित्र।
राजापुर नगरपालिकाभित्रको, त्यही त नगरपालिकाभित्रको गेरुवा गाउँपालिका, त्यहाँको मान्छेले भगाएको भन्ने तपाईँ ढुक्क हो?
हजुर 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 हजुर। ढुक्क थाहा छ।
थाहा छ तपाईँलाई? त्यहाँ गएर बुझ्नु भएन?
बुझेको त्यहाँ गएर बुझ्दाखेरि त्यो चाहिँ वैशाख 3 गते त्यो पनि हिँडेको, अनि यहाँदेखि वैशाख 3 गते उनीहरू पनि हिँडेको। उनको चाहिँ नि मैले यहाँदेखि घरदेखि निशाको बिमा गर्न गएको थिएँ मैले गुलरिया, त्यही दिन उनी चाहिँ यहाँदेखि फरार भएको।
कति बजेको समयमा फरार भएको?
10देखि 11 बजेको भित्रमा।
त्यो बेलामा तपाईँ
म चाहिँ निशाको बिमा भर्न गुलरिया, हजुर गुलरिया गएको बेला।
गुलरिया गएको बेलामा? अनि मामुको याद आउन्न नानु? आउन्न?
आउँछ, बोलाउँछ, राति खोज्छ, सुमसुम्या छ।
अब त आउन्न पनि होला बिचरा, यस्तो धोका दिने आमालाई अनि कति बेलासम्म कति दिनसम्म सम्झिने होला। त्यो सानो बच्चालाई हेर्नुहोस् त। अब अरू को को हुनुहुन्छ परिवारमा?
हामी 3जना मात्रै थियौँ, म, मेरो श्रीमती अनि छोरी मात्रै, अरू छैन।
यो तपाईँको घर होइन?
हजुर।
सुखी एक हिसाबको परिवार थियो होला, कसरी भयो यस्तो? किन त्यो हिसाबले धोका दिनुभयो श्रीमतीले?
खै त्यस्तो मलाई केही थाहा भएन।
केही मनमुटाव केही थियो?
के त्यस्तो केही हाम्रो घरमा मनमुटाव झैझगडा के त्यस्तो केही थिएन। मैले जहाँसम्म उनलाई उनको इच्छा जे थियो त्यही नै पुर्याएको थिएँ। जे उनी खान पिउन लगाउन जस्तो चाहन्थिन् उस्तै नै मैले उनलाई पुर्याएको थिएँ। तर हरेक दुःखमा पनि उनलाई साथ दिएको थिएँ। तर पनि उनी कुन अवस्थाले मलाई त्यस्तो धोका दिइन् मलाई थाहा भएन क्या।
यो भाग्नुभन्दा अगाडि कहीँ कतै कुनै दिन तपाईँले चाहिँ त्यस्तो लागेन श्रीमती गलत भन्ने कुरा?
नै त्यस्तो मलाई कुनै अरू शङ्का भएन। शङ्का मैले गर्ने जस्तो ठाउँ मैले भेटाएन।
मतलब अब कुराकानी त हुन्थ्यो होला होइन?
हुन्थ्यो होला, तर मैले भेटाएन, कहिले पनि भेटाएन त्यस्तो।
एक्कासी अब छाँगाबाट खसे जस्तो हुनुभयो।
हजुर, एक्कासी नै भयो। अनि मैले चाहिँ फेरि त्यही 3 गते ठ्याक्कै उनी चाहिँ ओह्राली बजार जान्छु भनेर गएको हुन्, तर मैले चाहिँ अब माइततिर सोद्धाखेरि ओह्राली गएको छन्, आउँछन् अहिले पछि भन्दाखेरि मैले चाहिँ वेटमा थिएँ। तर जब साँझ भयो त्यसपछि मलाई अलि डर भयो, शङ्का भयो।
छोरीलाई कहाँ छोडेर गएको थियौँ त्यति बेला?
छोरीलाई चाहिँ आफ्नो माइत यहीँ माइत छोडेर गएको, त्यसपछि छोरी चाहिँ आफ्नो बजैनिर गएको थिए।
माइत पनि नजिकै हो,
माइत यही हुन्, उहाँ चाहिँ सासु आमा अनि उहाँ जेठानी मेरो।
जोडिएकै रहेछ होइन?
हजुर।
एक्कासी श्रीमती गइसके पछाडि अहिले त धेरै अप्ठ्यारो होला त नानीलाई।
छ, अब के गर्ने छ नानीलाई, अनि रुन्छ खोज्छ। अरू कोही बाहिरदेखि आउँदा पनि मेरो आमा अझै आएन, कहाँ कति टाढा गई पो घुम्न भन्छ, पाउने खान भन्छ।
अब हामीले यस्तो भिडियो बनाउँदाखेरि श्रीमती हराएको भनौँ न होइन, पहिलो गएको भिडियो भनौँ न, यस्तो बनाउँदाखेरि हामीलाई पनि आउँछ किन यस्तो भिडियो बनाएको भनेर।
हजुर।
खासमा उद्देश्य चाहिँ के हो तपाईँको यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो?
यो उद्देश्य बनेको म चाहिँ अहिले छोरीको निम्ति बनाउन खोजेको, यो बोलाउन खोजेको, उनलाई चाहिँ यो छोरीको करियर नबिग्रोस् भनेर,
उहाँ आयो भने तपाईँ स्वीकार्ने हो अझै पनि?
छोरीको निम्ति भए पनि स्वीकार्छु भन्ने मेरो उद्देश्य हो। किनकि छोरीको भविष्य पनि हेर्नु छ। छोरीको भविष्यमा भोलिको दिनमा त म कुनै अरू श्रीमती ल्याएँ भने छोरीको करियर बिग्रिन पुग्छ, त्यहाँ आफ्नो आमा जस्तो सायद उसले माया पाउन सक्दैन। त्यसपछि
तपाईँ अर्को दोस्रो बिहे गर्ने सोचमा हुनुहुन्न,
म छैन अर्को बिहे गर्ने सोचमा।
तपाईँ बोलाउने उद्देश्यले यो भिडियो निर्माण गर्दै हुनुहुन्छ, कुनै बेइज्जती गर्नको लागि, उहाँको बेइज्जती गर्नको लागि होइन।
हजुर।
यो
होइन होइन, यो होइन, त्यो बेइज्जतीको निम्ति होइन। उनले चाहिँ घर फर्कुन् भनेर आफ्नो छोरीलाई अनि आफ्नो घर परिवारलाई सम्पूर्णलाई आफ्नो परिवारलाई
के भन्नुहुन्छ ल? अब यतिखेर श्रीमती तपाईँको हेरिराख्नु भएको छ भने श्रीमतीलाई के भन्नुहुन्छ? क्यामेरामा हेरेर भनिदिनुहोस्।
श्रीमतीलाई चाहिँ नि मैले उनी चाहिँ जुन अवस्थामा भए पनि जहाँ भए पनि छोरीको मुहार हेरेर भए पनि उनी घर फर्कुन् र त्यस्तो अरू समाजको भन्नाले पनि आमा बाउहरूको इज्जत राखेर फेरि पनि उनी घर फर्कुन् भनेर चाहन्छु म।
र अन्य अब धेरैले पनि यो भिडियो हेरिराख्नु भएको छ, लाखौँले हेर्नुहुन्छ होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कहीँ कतै। अब हामी यहाँ दुईटैको फोटो राखिदिन्छौँ दर्शकबिनहरू, उहाँको श्रीमती निशाको र साथमा जसले निशालाई भगाउनु भयो, नाम के उहाँको?
जितबहादुर थारू।
जितबहादुर थारू। दुईटैको फोटो हामीले यहाँ राखिदिन्छौँ। जहाँ कतै यो देख्नुहुन्छ फोन गरिदिनु होला, उहाँको नम्बर साथसाथमा हाम्रो नम्बर पनि हुनेछ, फोन गरिदिनु होला, सहयोग गरिदिनु होला। यो हामीले अनुरोध गऱ्यौँ, तपाईँ के अनुरोध गर्नुहुन्छ जतिले देख्नुभयो भने देख्ने जतिलाई?
उहाँहरूले देखे भने उनीहरूलाई पुलिस कम्पेयर गरेर कम्प्लेन गरेर उनीहरूलाई चाहिँ समात्न लगाएर अनि उनीहरूलाई चाहिँ यहाँ बर्दियासम्म फर्काउने अनुमति दिइन्छ भन्नु पर्यो। अब
त्यसो भने तर निकै नै अब मलाई महान श्रीमान लाग्यो उहाँ, किनभने यो किसिमको हामीले धेरै भिडियो निर्माण गरेका छौँ। म अपनाउँदैन पनि धेरै श्रीमानहरूले भन्नुहुन्छ, तर छोरीको मुख हेरेर उहाँले चाहिँ म श्रीमती अपनाउँछु भन्नुभएको छ। निशा, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने मेरो पनि अनुरोध तपाईँलाई छ, एकपटक श्रीमानलाई चाहिँ फोन सम्पर्क गरिदिनु होला र निशालाई देख्ने जोसुकै हुनुहुन्छ उहाँहरू सबैले चाहिँ खबर गरिदिनु होला, मैले देखेँ भनेर खबर गरिदिनु होला। र निशालाई स्पेसल्ली हामी भन्न चाहन्छौँ, श्रीमानको माया छैन होला, तर 9-9 महिना कोखमा राखेर जन्माएको आफ्नो सानो छोरीको माया हेर्नुहोस् त, त्यो माया नगुमाउनु होला। केही छ अप्ठ्यारो छ भने आउनु होला, हामी आफै पनि यहाँ चाहिँ आएर तपाईँहरूको सम्बन्ध राम्रो बनाउने उसमा हामी पनि सहयोग गरौँला। हेर्नुहोस् त सानो नानो न, म मामुलाई के भन्ने? मामु आऊ भन्ने, मामुलाई के भन्ने?
मामुई बोलेको न, मामुई बोलेको
बोलाइबो नै नानु?
उहाँ हेर,
हेलो, के भन्ने नानु? मामुलाई के भन्ने? यता हेर त, उता हेर त।
यो मामु भन्ने बित्तिकै यसले चाहिँ रुन थाल्छ। मामुको माया बढी छ यसलाई। अहिले यसले चाहिँ धेरै तनाव लिएर यसले चाहिँ पहिलाभन्दा अहिले धेरै दुब्ली भएको छ।
मोटो थियो पहिला।
हजुर।
ल सबैले चाहिँ सहयोग गरिदिनु होला, धेरैभन्दा धेरै भिडियोलाई चाहिँ सेयर गरिदिनु होला यो अनुरोध गर्दै अब यसको फलो भिडियो हामी फेरि लिएर आउनेछौँ। त्यो भन्दै नम्बरमा जहाँ कतै तपाईँले चाहिँ देख्नुभयो भने नम्बरमा चाहिँ फोन गरिदिनु होला। हस्, नमस्कार।